दिपेन्द्रको चाहिँ मुकुटधारी मान्छे आयो भने, कहिले यताबाट चाहिँ नि टनल सुरुङ खनेर गएको छ भने धेरै कुरा भने त त्यो होइन। कुरा चाहिँ के भने दिपेन्द्रले वंश नाश गरेको चाहिँ हो, मेन कुरा चाहिँ हो लभ अफेयर नै हो, त्यो बिहेको सम्बन्ध कुरा चाहिँ थियो। अब कुरा आउँछ त्यसपछि छानबिन किन भएन? के भयो भनेदेखि त्यसमा याद गर्नुहोस्, वंश नाश भएको छ राजाको, सबैजना प्यारालाइज भए। गिरिजाबाबु त्यस बेलामा प्रधानमन्त्री र राजा नहुने बित्तिकै उहाँ सर्वे सर्वा हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्ति पनि अब कम्प्लिट प्यारालाइज हुनुभयो, केही गर्न सक्नु भएन, कसरी अगाडि बढ्ने कसैलाई थाहा छैन। त्यस्तो घटना कोत पर्वपछि भण्डारकालपछि त्यस्तो भएको छैन भनेदेखि कसैलाई थाहा छैन कसरी अगाडि बढ्ने भन्ने कुरा। त्यसै त्यसमा छानबिनमा कस्तो भयो भनेदेखि कुनै पनि छानबिन भएन। त्यो रगत जहाँको त्यहीँ थियो त्यसलाई पछि पुछपाछै गरियो, त्यो कोठालाई बन्दै गरियो, त्यो घरलाई नै बन्द गरियो र छानबिन समिति पछि बनाए, राणाभाटको अन्डरमा छानबिन समिति बनाए। अब राणाभाटले छानबिन गर्ने प्रश्नै उठ्दैन थियो। त्यहाँ त पुलिसले सिबिआईले यस्ताले जाँचबुझ गर्नुपर्ने ठाउँमा पोलिटिसियनहरू राखेर चाहिँ जाँचबुझ गरे जस्तो देखाए, त्यो के पनि भएन। तर त्यो जाँचबुझ समितिले चाहिँ गएर राजपरिवारको त्यहाँ भएका व्यक्तिहरूसँग केही परामर्श गरेको चाहिँ छ। त्यसबाट पनि बुझिन्छ कि दिपेन्द्र हत्या गरेको हो। त्यहाँबाट भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने किन सबैको सबै वंश गयो, किन ज्ञानेन्द्रको चाहिँ नि कसलाई पनि केही भएन, ज्ञानेन्द्रलाई केही भएन, पारसलाई केही भएन, किन त? ज्ञानेन्द्रको मिसेस कोमललाई केही भएन, किन भन्दाखेरि यो भेरी इन्ट्रेस्टिङ कुरा छ। अब यहाँ त मैले बताउँछु, विश्वास गर्नुहोस् या नगर्नुहोस्, ज्ञानेन्द्र त्यो बेलामा क्राउन प्रिन्स, उनी पूर्व चाहिँ नि प्रोग्राम अनुसार उनी वीरगन्जमा थिए। वीरगन्जबाट त्यही दिन उनी हेटौँडा आउनु थियो प्रोग्रामको लागि। दिपेन्द्रले ज्ञानेन्द्रलाई त्यो दिन 3चोटि फोन गरेर हजुर सवारी होस् आज बेलुकाको पार्टीमा भनेको छ। 3 पटक उहाँले फोन गरेर हजुर सवारी हुनैपर्छ, आउनै पर्छ भनेर भनेको छ। त ज्ञानेन्द्रले के भनेको छ भनेदेखि मेरो त प्रोग्राम छ, पूर्व निर्धारित प्रोग्राम छ, म कसरी आउने? होइन सवारी हुनैपर्छ। 3चोटि गरेँ, ज्ञानेन्द्र आउनु सकेन, ऊ पोखरा पुग्यो। अब पोखरा पुगेपछि यहाँ के घटना भयो, जे भयो, त्यसबाट मुवा बडामा रत्नाले चाहिँ नि उहाँलाई त्यो घटनापछि फोन गरेर तिमी तुरुन्तै आऊ भनेर उहाँले हुकुम भएपछि अब ज्ञानेन्द्र यहाँ आउनु पर्यो। आउँदाखेरि ज्ञानेन्द्रको भनाइअनुसार चाहिँ नि किन बोले थाहा छैन, तर जब बोलाउँदाखेरि जुन किसिमको राजकीय त्यो प्रोटोकल अनुसार उहाँलाई लग्यो, उहाँले भन्दा के गडबडी त धेरै ठुलो भएको छ, किनभनेदेखि राजकीय प्रोटोकल अनुसार, राजाको प्रोटोकल अनुसार मलाई बोलाइएछ। सो गजुरीबाट यहाँ आउँदाखेरि उनलाई जुन क्याभलकेडमा ल्याइयो उनलाई शङ्का पर्यो र यहाँ आउँदाखेरि त अब यो भएको बुझिहाल्यो। अब कोमल किन के भएन मान्छेले भन्छन्, अब त्यो म त बताउँछु, भेरी इन्ट्रेस्टिङ छ यो कुरा। अरू सब शारदालाई गोली लाग्यो, उनी खत्तम भए, शान्ति शाहजादी शान्ति खत्तम, शाहजादी खत्तम, सबै खत्तम भए, किन कोमललाई के भएन त? कुरा के भनेदेखि दिपेन्द्रले गोली हान्दै जाँदाखेरि ढले, एकपछि अर्को ढल्दै गए, ढल्दै गए, ढल्दै ढल्दै जाँदाखेरि एउटा दिदी ढल्यो, अर्को दिदी ढल्यो, त्यसमाथि कोमल ढल्यो, उसलाई गोली लागिसकेको छ, उसले ढल्यो। त्यसपछि दुईवटा त मरिसकेका थिए, उसको माथि अरू राजकुमारीहरू ढल्दाखेरि चाहिँ नि उनी बचिन्। आखिरमा बताउँ तपाईँहरूलाई, आजको दिनसम्म पनि एक्स राजा, एक्स रानी कोमलको चाहिँ नि छातीमा जुन गोली छ नि त्यो निकालिएको छैन, निकाल्न सकिएन, के त्यो निकाल्यो भनेदेखि उनको डेथ हुनसक्छ। त्यसैले कोमललाई केही नभए होइन। पारसको बारेमा, पारसलाई किन केही भएन त भन्दाखेरि कुरा के थियो भने त्यहाँ जुन लभ अफेयर चलेको थियो त्यो लभ अफेयरमा दिपेन्द्रको पक्षमा दुईजना मात्रै थिए, एउटा निराजन, एउटा पारस, अरू सबै परिवार चाहिँ नि मुवा पक्षका थिए। सो दिपेन्द्रको टार्गेट चाहिँ नि जो जो उसको अगेन्स्टमा थिए उनी टार्गेट थिए, तर आफ्नो पक्षको पारस थियो, निराजन थियो। सो पारसलाई कसरी बाँच्यो भन्दाखेरि पारसलाई दिपेन्द्रले छोडिदिया हो, छोडेकै हो। त त्यसपछि तपाईँ सोध्नु होला तब निराजनलाई किन मार्यो त? के भनेदेखि हेर्नुहोस्, राजाको छोराहरूमा उनीहरूसँग हतियार बोक्ने, उनीहरूलाई चाहिँ ऊ हुन्छ, पर्मिसन हुन्छ, स्पेसिफाइड हतियार बोक्ने हुन्छ। निराजनसँग पनि पिस्तोल छ, दिपेन्द्रसँग पनि पिस्तोल छ, त्यो उनीहरूको चाहिँ हक अधिकार छ। अब दिपेन्द्रलाई थाहा छ कि मेरो भाइसँग पिस्तोल छ, दिपेन्द्रले आमालाई ठोकिसक्यो, आमा ढलिसकिन्। निराजनले के गरेछ भनेदेखि उनले भाइ दाईलाई चाहिँ दाई ह्यान्ड्स अप, दाई नगरौँ भन्दै गएको छ। तर उसले दिपेन्द्रलाई के परेको जस्तो मलाई लाग्छ भनेदेखि मुवालाई ढालेँ, बुवालाई ढालेँ, भाइ मतिर आएछ, उसँग पिस्तोल छ, उसले मलाई हान्छ। जबकि निराजनले बाहिर निस्किनु अगाडि त्यो पिस्तोल झिकेर भुइँमा फ्याँकिसकेको छ। त्यो कुरा दिपेन्द्रलाई थाहा भएन। रिजल्ट के भयो भनेदेखि दिपेन्द्रले मन नलाग्दै नलाग्दै निराजनलाई पनि ठोक्यो। त्यसरी चाहिँ यहाँ धेरै माखी सानो छ। अब त्यहाँ मान्छे भन्छन् एडिसी के गरेर बसेका छन्, त्यो राजदरबार नबुझ्ने मान्छेहरू त्यो भन्छन्। एडिसीहरू एकदम पक्का थिए, उनीहरू जहाँ त्यो राज परिवारको जुन त्यो जमघट हुन्छ नि त्यहाँभित्र कोही पस्न पाउँदैन। उनीहरू आफ्नो आफ्नो हुन्छ नि, अब किल्ली बिल्ली हुन्छ, इल्ली बिल्ली हुन्छ, रमाइलो हुन्छ, अब त्यहाँ हुन्छ नि त्यो सबै अब परिवारमा जे हुन्छ हुन्छ। त्यस्तो पनि एडिसीहरू त्यो जमघटभन्दा धेरै पर, निकै पर ढोकामा बस्छन् र उनलाई यताबाट फोन नगरिकन उनी छिर्न पनि पाउँदैनन्, एडिसी पनि छिर्नै पाउँदैनन्। भनेदेखि त्यो दिन राजा वीरेन्द्रको एकदम निकटको एडिसी, उहाँको नाम सुन्दर राणा मगर, सुन्दर राणा मगर, उहाँ एकदम नजिकको चाहिँ नि एकदम निकै चाहिँ नि एफिसियन्ट एडिसी हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ आफ्नो किताबमा चाहिँ नि ठ्याक्कै आवाज सुनियो के हो यहाँ भनेर त्यहाँभित्र दौडुन्जेलसम्म चाहिँ त त्यहाँ सबै काण्ड भइसकेको छ। त्यही व्यक्तिले हो जसले राजा वीरेन्द्रलाई मोटरमा हालेर त्यो स्पिडमा चाहिँ नि त्यो मोटर दौडाएर चाहिँ नि मिलिट्री हस्पिटल पुऱ्याएको, त्यो एडिसी हो त्यो जसले पुऱ्यायो। त्यहाँ पुग्दाखेरि त राजाको वीरेन्द्रको त मोटरमा पनि सम्म पनि राजाको हत्या, राजाको डेथ भएको थिएन, त्यसपछि राजाको डेथ भयो। पछि मैले यो कुरा धेरै कुरा कहाँबाट थाहा पाएँ भनेदेखि राजाको कान्छी बहिनी प्रिन्सेस शोभा राजाको काखमा, उहाँको काखमा राजाको शिर राखेको थियो दिपेन्द्रले सेकेन्ड टाइम हान्दाखेरि। र दिपेन्द्र आयो रे, उहाँलाई हेऱ्यो, उहाँको काखमा छ, नजिकै गयो, बुवा त बाँचेकै छ। त्यो गोली हान्दाखेरि त्यो गोलीको छर्राले उहाँ प्रिन्सेसको यानि तिनवटा औँलै गयो, यसरी छेक्दाखेरि औँला पनि गयो। त्यति नजिकैसम्म आफ्नो भतिजालाई उहाँले देखेको छ। त्यसले यो हत्याकाण्ड त्यसरी भयो, छानबिन पटक्कै भएन, छानबिन पटक्कै भएन। र कुरा के भने जुन लभ अफेयर जे भएको थियो, जुन केटीको काण्ड थियो, त्यो केटीलाई कसैले पनि न सोधपुछ गरे न तिनको परिवारलाई सोधपुछ गरे। र म सुन्छु कि त्यो दिन त्यो केटीलाई चाहिँ नि ऊ विदेशतिर पठाइसकेको थियो। त्यही दिन राति हो कि अघिल्लो दिन राति हो कि भोलिपल्ट राति पठाइसकेको थियो। त्यसैले छानबिन हुँदै भएन, जे भयो त्यो बिल्कुल चाहिँ काम नका यो बेकामको सुपरफिसियल छानबिन भएको हो। अब त्यसपछि वीरेन्द्र हुन्जेलसम्म माओवादीले पनि गणतन्त्र एक्सेप्ट गरेको थिएन, वीरेन्द्र हुन्जेलसम्म एक्सेप्ट गरेको थिएन। उनीहरू चाहिँ नि नमुनाको राजतन्त्र भनेर भनी हिँडिरहेका थिए। त जब यो भयो, जब ज्ञानेन्द्र आयो, त्यही पनि माओवादीले गणतन्त्रमा गइसकेका थिएन। जब ज्ञानेन्द्रले कु गरिदियो तब झस्के, कङ्ग्रेस पनि झस्क्यो, माओवादी पनि झस्क्यो। इनफ्याक्ट ज्ञानेन्द्रको कुपछि नै गएर टेबल टक्स भएको हो, किनभने सबै पार्टी झस्के, माओवादी गए, अनिखेरि कङ्ग्रेस पनि माओवादी पनि गएको हो गणतन्त्रतिर। नत्र भने त्यसको केही समय अगाडिसम्म सुशील कोइरालाले मलाई पार्टीमा भेट्दाखेरि लौ न डाक्टर साहब तपाईँले पनि बेबी किङको वकालत गरिदिनुहोस् न, बेबी किङ भनेर मलाई भन्नुभएको थियो। मतलब कङ्ग्रेसको लाइन के थियो भने राजा बचाउँ, किन बिपी बाबुको, बिपी कोइरालाको लाइनै के थियो भने राजा यो मुलुकमा रहेन भनेदेखि चाहिँ नि यो मुलुकलाई इन्डियाले खान्छ। त्यो बेला त इन्दिरा गान्धीको चकचकी थियो। बिपी बाबु इन्डियासँगै इन्दिराबाटै टक्कर खाएर आएको हो र उहाँले बुझिसक्नु भएको थियो कि इन्दिरा गान्धीले नजर चाहिँ नि नेपालमा परिसकेको छ। र उहाँलाई के लाग्यो भने बिपीलाई चाहिँ नि अगर राजा ढल्यो भनेदेखि चाहिँ नि इन्दिरा र इन्डियाले चाहिँ नि हामीलाई चाहिँ खान्छन् भन्ने पऱ्यो। त्यसैले उहाँमाथि मृत्युदण्ड हुँदाहुँदै पनि उहाँ फर्केर आयो मेलमिलाप भनेर, र उहाँलाई पछि ल्याएर आयो, मृत्युदण्ड थियो, तर उहाँले म र मेरो राजाको घाँटी जोडिया छ भनेर फर्कनुभयो। र मलाई एक दिन बिपी बाबुले के भन्नुभएको छ भनेदेखि, उहाँ त बिरामी हुनुहुन्थ्यो धेरै, उहाँले मलाई के भन्नुभयो भनेदेखि, डाक्टर साहब एक दिन राजाले बुझ्नेछ कि बिपी उसको सबभन्दा ठुलो साथी थियो भनेर। बिपीले मलाई भन्नुभएको छ, उहाँ मेरो पेसेन्ट हुनुहुन्थ्यो, र उहाँले भन्नु मलाई, डाक्टर साहब one day the king will come to know that I was his greatest friend भनेर मलाई बिपीले भन्नुभएको छ। सो यी 36 सालको जन्म सङ्ग्रह भयो। त्यो राजा वीरेन्द्रले असाध्यै राम्रोसँग त्यो मानेको हो। जन्म सङ्ग्रह जब भयो नि, सबै विरोधी थिए, पञ्चहरू सबै विरोधी, राजदरबार विरोधी। तब राजा वीरेन्द्रले त्यो एक्सेप्ट गर्यो, सबै विरोध, राज परिवार विरोध, पञ्चहरू विरोध हुँदाखेरि राजाले विरोध एक्सेप्ट गरिबक्स्यो र जन्म सङ्ग्रह भयो। त्यो जन्म सङ्ग्रहमा अब हामी डक्टर वीरसमा हामी केही डक्टर थियौँ, डाक्टर मदन उपाध्याय हुनुहुन्थ्यो, पिआर सत्याल हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, उहाँ डेथ भइसक्यो। मदन उपाध्याय अहिले पनि हुनुहुन्छ र म, हामी तिनजनाले त्यो जन्म सङ्ग्रह दिनमा अलिक घोटाला गरेका छौँ।
पृथ्वीनारायण शाह पो सामन्ती थिए त, तर यो देश त जोडिदिए नि त। हाम्रा बाबु पो कस्ता थिए कस्ता थिए, तर हामीलाई त जन्मायो नि त। जन्म दिने जन्मदाताभन्दा ठुलो को हुनसक्छ? तर पृथ्वीनारायण शाहलाई गाली गर्नु र जन्म दिने जन्मदाता आमा बाबुलाई गाली गर्नुको बिचमा केही पनि फरक छैन। बाबु सही हुनसक्छ, गलत हुनसक्छ, बाबु काङ्ग्रेस नहुन सक्छ, प्रधान पञ्च हुनसक्छ नि त। मेरै बाबु प्रधान पञ्च थियो। अब मेरो बाबुको समयमा प्रधान पञ्चको चल्ती थियो, म क्रान्तिकारी भए भएको नि त। मेरो छोराले वैज्ञानिक हुनु अनि देश र दुनियाँको सेवा गर्नु मेरै हजुरबाबुको रगत त हो नि त्यो पनि। म मार्फत मेरो छोरो जन्मियो। यसरी दुनियाँमा आफ्नो भूमिका आफ्नो युगमा आफ्नो समयमा खेल्दै जाने हो। तर यो दृष्टिकोणको कुरा हो, यो हामी कहाँ छैन। जे मन लाग्यो, जस्तो मन पर्यो। अघि मैले भने नि, भेखबहादुर, कमलबहादुर, सूर्यबहादुर, हेर त यी बहादुरहरू। राजाले भेखबहादुर अमेरिकामा पढ्दै रहेछन्, यसो हेरे राम्रो छ केटो। भेखबहादुरको त गुरुले नै भनिदिएको अरे, एकदम राम्रो विद्यार्थी छ तिम्रो यहाँ एउटा, यसले तिमीलाई राम्रो गर्ला जस्तो लाग्छ मलाई भनेको अरे। ल भेखबहादुर तिमी आउनु भने अरे, त्यही किताबमा लेखेको। अब मसँग त खर्च छैन, केही छैन, कसरी आउनु सरकार भने अरे। त्यो खर्चको व्यवस्था पनि हुन्छ। खर्चको व्यवस्था गरिकन यहाँ ल्याएर 25 वर्षको दुधे बालकलाई त सचिव भइस् भन्दै, 25 वर्षको दुधे बालक सचिव हुन्छ त राजाले भनिदिएपछि भनिदिइहाल्छ। अहिले त मन्त्री भइस् भनेपछि मन्त्री भन्छ कि भइँदैन? त मन्त्री भइस्, सम्धिको सम्धि त मन्त्री, त्यसको पनि सम्धि त राजदूत। छँदैछ त चलन अहिले पनि, न चुनाव जित्नुपर्छ न केही छ कि छैन चलन। राजा त पावरफुल हुन्थ्यो, त सचिव भइस्, भेखबहादुर थापा सचिव भए, त्यसपछि के के भए के के भए, योजना आयोगको सदस्य सचिव भए, के के भए, राष्ट्र ब्याङ्कको गभर्नर भए, नेपाल राष्ट्रको मन्त्री भए, त्यसपछि त सबै तपाईँहरूलाई थाहै छ, अमेरिकाको राजदूत भए, श्रीमतीको पाएक परेको धराका यहाँ इन्डिया भनेको हुनाले इन्डिया सरुवा गरिदिए। त्यतिले पुगेन, मन्त्री बनाउने भन्दै अब लास्टमा के लेख्छ, कन्क्लुजन के हुन्छ, यो देश बिगारेको राजाले हो। ल हेर हाम्रो देशको दुनियाँलाई बुझ्ने तरिका, सकेको नगर्ने हो। राजाले यति सके यति गरे। अब यो कोदारी राजमार्ग नहुन्थ्यो भनेदेखि अहिले ल यतापट्टि जानुहोस् त कस्तो छ हाम्रो लाइफ लाइन, यही कोदारी राजमार्ग हो। यदि यो कोदारी राजमार्ग हुँदैन थियो भने यो यता काभ्रे सिन्धुलीका मानिसहरूको अवस्था कस्तो हुन्थ्यो। ल अहिले नै जानुहोस् न ल। अस्ति नै चाइनाले उता यो कोभिड भूकम्पको बहाना पारेर उसले बन्द गरिदिएको थियो। म तातो पानी भन्सार हेर्न गएको, 200 जना त्यहाँ कामदारहरू यसरी यहाँ नाम्लो यसरी च्यापेर कहिले उताबाट ट्रक आउला र अनि त्यो भारी बोकेर दुई पैसा गोजीमा हालौँला, चामल र तेल घरमा लिएर जाउँला भनेर पर्खेको 4 वर्ष पर्खिँदा पनि त्यो बाटो खुलेन। बल्ल बल्ल यो चोटि खुलिरहेछ त्यो बाटो। अवस्था त्यस्तो छ भने त्यति बेला कस्तो थियो होला त। त्यस कारण त्यति गर्न सके त्यति गरे, धन्य छन् भन्छु म चाहिँ। अब केही बाँकी छ, विभेद छ, शोषण छ, महिलामाथि दुर्व्यवहार छ, छुवाछुत छ, दलित भनेको छ, प्रशस्त समस्याहरू छन् नि। अहिले पनि दहेज भएन भनेर दिदीबहिनीमाथि चाहिँ आगो लगाउने काम गरिन्छ, घरबाट निकाल्ने कुरा गरिन्छ, त्यो छँदैछ। त त्यसलाई हामी निराकरण गरौँ। तर यो देश त जम्मैलाई चाहियो नि त। त यो चाहिएको देश निर्माण गर्नेमा राजा वीरेन्द्रले पनि सकेको योगदान गरेका थिए।
दुर्भाग्य उनको जीवनको अन्त्यतिर वंशसहित समाप्त गरियो र त्यसैको आधारमा नेपालमा राजतन्त्र गयो र गणतन्त्र आयो।